अफ के साह्रो गर्मी हो गाँठे। पौषको आज 5 गते लाग्यो, 5 गते लाग्यो, तर पनि घाम चर्केर गर्मी लागिसक्यो।
गर्मी छैन जाडो जाडो। पुसको पुसको माघ।
आज चाहिँ पुस होइन त मङ्सिर, ए माघको भयो, ए माघको। आज चाहिँ हाम्रो तोरी ठेसर लाउने भने चाहिँ पुरा सबैजना हामी घरको मान्छेहरू यसरी टिपटाप गर्दैछ। अब यो तोरी देखाएको यो गुन्डा गुन्डा, यो देखाएको गुन्डा गुन्डा सबै आज ठेसर लाउने। आज हाम्रो अनुमानमा कम्तीमा पनि यो तोरी चाहिँ 11-12 बोराको हाराहारीमा आउँछ भन्ने अनुमान हो। अब कति अनुमान आउँछ त्यो चाहिँ थाहा छैन। ल हाम्रो मम्मीको पनि जाओस् दुई तिन शब्द ल, कस्तो छ तोरी भनिदिनु त ल।
ए छैन तोरी झारे खाछ हो।
हो कति बोरा जति आउँछ जम्मा?
एक बोरा
हैट त्यस्तो भन्नुहुन्न, कम्तीमा पनि
12 बोरा के
कति
मम्मीले 11 बोरा आउँछ
12।
12 बोरा।
र भनेर 11 बोरा ल्याएर भन्नु न।
अब उता पारीदेखिको सर्लक्कै यसरी यहाँ यो गुन्डा गुन्डा आधा पारिसक्यो, अब यतातिर बाँकी छ। यति बनाइसकेपछि ठेसर लगाएर पुचुचु बनाएर कति बोरा आउँछ अब त्यही अनुसार अब बल्ल थाहा हुन्छ। हाम्रो अनुमानमा चाहिँ 10-11 बोरा आउँछ भन्ने मात्रै कुरो हो। ल यसलाई भन्छ पुटली कोसा। यो चाहिँ हामी भुरामा चाहिँ यो पुटली कोसालाई चाहिँ उसिनेर स्कुलमा लगाएर खान्थ्यो। चट्ट उसिन्ने प्लास्टिकमा लग्यो अनि चट्ट एकछिनमा बस्यो गफऱ्यो यसरी खायो। अनि पेपेहरू पनि बज्छ यसको, कता पेपे भन्ने खालको छैन। अब म पेपे बनाउँछु है, अनि तपाईँलाई सुनाउँछु पेपे चाहिँ कस्तो हो त। यसको चाहिँ यो चाहिँ हाम्रो पालामा अहिलेको बुढाले पो बजाउन आउँछ, त्यो बजारे पेपे बजाउँछ। हाम्रो पालामा कहाँ पाउँथ्यो पेपे, यस्तो खालको पेपे बजाउँथ्यो।
हाँसेलाई बोला नि त कान्छा।
यो चाहिँ पेपे भयो। यो पेपे यसलाई चाहिँ कसो गर्छ भने यो यसको भित्रको गुदी हुन्छ दाना, त्यो दानालाई चाहिँ खाने या फाल्ने, खाए पनि भयो फाले पनि भयो। अनि यसलाई भित्रको गुदीलाई चाहिँ यसलाई फालेर चाहिँ यसरी बनाउँछ हाम्रो पालामा, यसरी गरेर बनाउँछ यसरी हामीले। तोरी यस्तो छ, तोरी चाहिँ बल्ल बल्ल भ्याउनु लाग्यो तोरी। यतिखेर हामीले आधा लास्ट पाटा अब अझै उता छ डल्लै, अब केही समयपछि त्यता पनि गएर पार्ने र ठेसर लाउने। यता हाँसो खेलो गर्दैछ मान्छेहरू। के कालो गोरो ल भन्नुहोस्,
अरे मान्छेलाई सुन्नु अरे
को कालो को गोरो भने है।
तोरी के तोरी तोरी रे के तोरी तोरी यहाँ गोरो खरे के पहेँलो।
ल यो चाहिँ कुन ठाउँ हो कुन ठाउँ हो भन्दाखेरि यो चाहिँ हाम्रो इच्छा कामना गाउँपालिका 7 गरदास, यो गरदास भन्ने ठाउँ। यहाँबाट चाहिँ पहाडी भेग मजाले देखिन्छ। हामीतिर चाहिँ त्यति पहाडी भेग छैन, तर यहाँदेखि माथि चाहिँ सर्लक्क पहाडी भेग देखिन्छ। यहाँदेखि तलतिर देख्ने चाहिँ पुरै तलको समथर भाग मात्रै देखिन्छ यहाँबाट। भने हाम्रो चाहिँ यहाँबाट चाहिँ पुरै यहाँबाट उपरदानगढी, त्यसपछि सिरैचुलीको डाँडा, त्यसपछि दाखाने कापे भरले सबै पनि देखिन्छ यहाँबाट सर्लक्क। त्यो माथि देखेको थुम्की डाँडा चाहिँ बर्तनगढीको हो भने यतापट्टि चाहिँ कापे, यतापट्टि भरले पर्छ, सिरैचुली उता पल्लो डाँडा पर्छ।
पाटीहरूले।
यहाँबाट सम्पूर्ण डाँडाहरू जो चितवन जिल्लाको पर्यटकीय क्षेत्रहरू चाहिँ यहाँबाट देखिन्छ। यहाँबाट जान पनि नजिक पर्छ र यहाँबाट पनि सम्पूर्ण त्यति स्पष्ट त देखिन, तर यो हो भन्ने चाहिँ देखिन्छ है। भर्खर यो बिहानको खेतलाहरू चाहिँ जाँदैछ यसरी भर्खरै घर मान्छेहरू। हामी चाहिँ खानासाना खाएर पनि बारीमा आइसक्यो यतिखेर। यहाँ चाहिँ भर्खरै बिहानभरिको भर्खर अहिले 11 बजे छ, 11 बजेको खेतलाहरू चाहिँ भर्खरै घर जाँदैछ यहाँबाट। यो मान्छेले चाहिँ मोबाइल माग्दैछ, अब मोबाइल उसकै हो, अब योबाट राम्रो आउँछ भनेर योबाट भिडियो बनाउँ भनेको मोबाइल मागिरहेको छ। यस्तो के भन्ने।
ल बनाउनुहोस्, राम्रो भिडियो बनाउनुहोस्, क्वालिटीको बनाउनुहोस् भन्नु छैन के अरे। अब पारिपट्टि जाँदैछ। के गर्ने हो हामी? म के यहाँनिर उ गर्दै गर्छ नि त भने तिरपाल उठाएर बोक्दै गर्छ। झर्छ जान्छ, किन जानु हो? म त जान्छु, यो अहिले झरिरहेको छ नि, यसो छेउछेउ यसरी फल्ला। ऊ चाहिँ ठुलो बाटामा हालिदिउँ नि त, त्यो ठुलो बाटामा राखिदिउँ नि त के भने। उता हाम्रो म्याडम उता अर्को भाउजू चाहिँ बिहानबाट खाना खाएर आएर भर्खर बिहानदेखिको उखाल्दैछ, एक बन्द लगाइसक्यो। यस्तो काम गर्ने मान्छे छ कि अरू मान्छे नहुँदा पनि ऊ घरको एक्लै भएर पनि ऊ उखालिदिन्छ।
हार्छ त आमै भनिदिनु न जिसिहाल्यो। हार्छ भाषा
ऊ भोकै भएपछि एक्लै होस् कि उसलाई काम मात्रै भए पनि भयो कि ऊ मजाले काम गरिदिन्छ। नभ्यासँग बिहानदेखिको उखालेको अहिले एक बज्न लागिसक्यो दिउँसोको, तै पनि उखालिरहेको छ। ऊ त्यहाँ तोरी बोक्दैछ। के छ म्याडम?
एकदम गरुमा छ, यतापट्टिको भन्दा उतापट्टिको धेरै फलिसक्यो तोरी।
हो? ए तोरी फलेछ अरे। ल सार्ने कारम करम भइसक्यो हाम्रो। यसरी दनादन यता बुवा यता मम्मी। ए गरममा छ?
गरुमा छ
गरममा छ।
एकदम तोरी गरुमा छ। 10 बोरा होइन 15 बोरा आउँछ होला।
हाम्रो यति ओसार्दाखेरिमा नि त्यति भइसक्यो, तोरीको कुनी हो त्यतिसम्म भइसक्यो। अब अझै यता ओसार्ने, उता पारिपट्टिको बाँध्नु छ अलिकति, त्यो बाँधेर ठेसरलाई कल गरिसक्यो। अब केही समय ठेसर ल उचालिदिनु ल।
ल यो उचाल्यो त कान्छी म लान्छु। ल उचाल्यो
ल भारमा नि यत्रो भारी उचालिदिन्छ है यस्तो बलले। ल अनि त सक्छ कसैले हामीलाई? सक्छ कसैले काम गर्नु? कसैले सक्छ हामीलाई? सक्छ? ए डोडिसक्यो यस्तो पुतुतु पुतुतु। के ठेसर लिएर आइसक्यो हामीले। पुरै ठेसर लाउनु भनेको चाहिँ त्यो ठेसर ल्याइसक्यो कि अनि नयाँ वान टेस्ट रहेछ ठेसर चाहिँ, ठिक छ, राम्रै झार्छ होला यसले। त्यतिखेर चाहिँ हामीले सबै ओसारेर सक्यो लास्टै। ए अब उता भोक लागिसकेर केरो खान थाल्छ मान्छेले। यतिखेर भ्याएर हाम्रो मम्मी पनि हिँडिसक्यो र हामी पनि अब यति एक भारी छ, एक भारी बोकेर चाहिँ हामी पनि जान्छौँ है। ल अब ठेसर लाउनु लागिसकेको छ, केही समयपछि ठेसर लाउने अब सुरु हुँदैछ यहाँ ठेसरको लागि। अब केही समय ठेसर लाउनु छ। ठेसर ल्याएर भ्यायो हामीले यतिखेर होइन, कति बजे?
टाउकैदेखि
4 बजे होला, तर 10 बोरा आउँछ भनेको जम्मा 7 बोरा आयो।
उता अगाडि पो देखाइरह।
भ्याए पनि अब हालत भनेको मान्छे कि यस्तो छ, देखा यस्तो।
ल एउटा बुझ भयो।
ल यो पुरै कालो, नाकमा यतातिर ठोका छ। अब 10 बोरा भन्दा भन्दा 8 बोरा आयो, यतिकैमा भयो भने ठिकै छ।
एक बोरा घटा अझै 9 बोरा छ।
एक बोरा गर्छ, ए 9 बोरा हो, ल 9 बोरा है।
आउँछ 9 बोरा।
अब बाख्रा चराउने मान्छे पनि आइसक्यो बारीमा, ऊ नयाँ नयाँ मान्छेहरू।
3, 4, 5, 8 बोरा।
ल ठिक छ। हेलो, यतिखेर हामीले चाहिँ तोरी बोके झाटेर नि भ्याइसकेको छ होइन। यसलाई बोकेर हामीले घरतिर लाँदैछ। अब यसलाई चाहिँ हामीले 2-3 दिनपछि यसलाई सुकाएर यसलाई खाने योग्य बनाउँछु भन्दै मेरो दुईवटा शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, बाई।